फाइनली अब चाहिँ हामी आइपुग्नु सकियो। अब यहाँनिर केटाको चाहिँ हो, यहीँनिर बस्ने सस्ने ठाउँ, यताउता पढ्ने स्कुल दिने चाहिँ एक्जाम दिने चाहिँ परेछ। ल है, अब भारी सारी खोलेर पल्लोमा घर जानु पऱ्यो। यही हो घर चाहिँ। बुझ्छ है। शुक्रबार भन्ने ठाउँ यही हो। यहाँ माथिल्लो माथि हो बजार लाग्ने, जुन चाहिँ हटिया। अब यहाँ चाहिँ शुक्रबार शुक्रबार लाग्छ त्यही है।
चला
त्यो न ठ्याक्कै तेरो जस्तो हो त।
ढुङ्गाले हान्ने क्या
छोडिदियो उँधो मान्छे। बाख्रा पाखा कुदे यार, बाख्रा पाखा कुद्दु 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 कुद्दैछ यार। पस्ने हो अब यसरी प्लाटै। तर यहाँ चाहिँ बिस्तारो कुदाउनु पर्छ, जोरले कुदायो भने। हेलो साथीहरू, welcome छ दोस्रो दिनमा। आज मैले पन्जा नलिआएको आदमी कालो कालो भइरहेछ, खाइरहेछ। आज चाहिँ हामी जाँदैछौँ केटाले एससी दिने ठाउँ, अनि म चाहिँ पुऱ्याउनु जाँदैछु। हिजो भुचुरबाट आएर आज जाँदैछु। अब ड्रेस नि एउटै भन्नुहुन्छ होला, अब भुचुरमा सबै मैले कपडाहरू लगाएको थिएँ, घरमा थियो जम्परहरू, फेरि लिएन मैले हुडीहरू थियो। र आज चाहिँ हामी आधी बाटो आइसकेका छौँ साथीहरू। अन्तिमसम्म हेर्दै जानु होला। साथीले एसी दिने ठाउँ कस्तो रहेछ त्यो म भयो भने तपाईँहरूलाई देखाउँछु। र यति बेला छौँ हामी यो भिरको बाटोमा। र भिरको बाटो अब हाम्रो गाउँको त पिच रोडै हो यो, भिरको बाटो नभनौँ। हेर्दै जानुहोला, हामी सबैजना अगाडि बढौँ है त। ल, हामी यति बेला छौँ प्रत्यक्ष लाइभमा। र मेरो दर्शकबिनहरू हेर्न चाहनुहुन्छ यो प्रत्यक्ष लाइभमा भएको बेला यो म कस्तो बाटो हिँड्दैछु भनेर, त्यो बाटो हिँड्न चाहनुहुन्छ भने चाहिँ मसँग अन्तिममा जोडिनु होला, अन्तिमसम्म जोडिनु होला। अब यहाँदेखि उता आउँछ बाटो चाहिँ।
ओए बाँदर बाउबाजे तल भोलि पुर्खाहरू
खोइ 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 खोइ
ऊ पल्लो रोड गयो बाटो ऊ तल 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 ऊ त्यहाँ पनि ओ पुर्खाहरू हेलो, यता पनि रहेछ ब्रदर, हेलो सुन न,
ओ तल तल बाँदर बाँदर माथि माथि उभम छ, मभन्दा खतरा उफ्रिन्छ त है। आमा आमा
ओ बच्चा रहेछ, हेलो ब्रदर,
यहाँ अच्छा यहीँ रहेछ त।
ऊ त्यहाँ पनि माया छ ल, ओ
ओ यहाँ अनुहार त तेरो जस्तै हो त है।
ढुङ्गाले हान्ने माया छ ल,
है त्यो अनुहार ठ्याक्कै तेरो जस्तो हो त।
ढुङ्गाले हान्ने क्या माया
छोडिदियो उँधो मान्छेले। ल जाउँ, यस्ता बाँदर हेरेर हामी रोक्नेवाला छैन। हामी कहाँ कुन ठाउँ कुन देश पुग्नु छ, चाइनातिर जानु छ या कहाँ यो बाँदर हेरेर। तर यता भनौँ आज यतातिर म भन्छ आउनु सुरु गरेको छु बाँदरहरू यार।
पोहोर परार
यति बेला चाहिँ हामी ठक्क हिँडिरहेको छौँ हाम्रो वडा कार्यालयको माथितिरको बाटो। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई जहाँसम्म लाग्छ सहर बजारमा बस्ने साथीहरू भन्नुहुन्छ होला यस्ता बाटो नि बाइक कुद्छ भनेर, तर कुद्दो रहेछ। अब हाम्रो वडा जाने बाटो यस्तो छ भनेपछि अब कस्तो ठाउँमा चाहिँ हामी बसेको होला, कति विकट ठाउँमा चाहिँ बसेको होला। यहाँनिर अब मान्छेको निधनै होला जस्तो भइसक्यो साथीहरू। ड्याङ ड्याङ डुङ्डुङ तल र माथि ठोक्छ यार, माया लाग्छ। बाइक कुदाउनु बाध्यताले पर्छ, डबल बोकेर हिँड्नुपर्छ यार, के गर्नु गाह्रो छ। त्यही हो जिन्दगी। कहिले कहिले
म त बिहे भनेको
बाइकको आयो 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 हो। यहाँ पल्लोमा चाहिँ हाम्रो वडा हो। लास्टै जुत्ता भिज्छ यहाँ त। पस्ने हो अब यसरी प्लाटै। तर यहाँ चाहिँ बिस्तारो कुदाउनु पर्छ, जोरले कुदायो भने सबै पानी आफ्नै जुत्तामा आएर हैरान हुन्छ। यता रोडमा आएर पानी पानी छ तर पानी भएपछि चाहिँ त बाइक कुद्छ।
ल साथीहरू, म चाहिँ यति अप्ठ्यारो या सजिलो बाटोहरू पार गर्दा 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 गर्दै तपसीको आइपुगिसकेको छु होइन। तपसी यो ठाउँको नाम चाहिँ अब।
यसलाई पुऱ्याउनु जाँदै रहेको फुपा। हजुर ल फुपा गएँ, ढिलो भइसक्यो यहाँ चाहिँ। यो चाहिँ पुरै दाउरा चिर्दै हुनु रहेछ।
मामा जय मसी, दाउरा चिर्दै हुनुहुन्छ? ए ल धमाधम छ नि त खुट्टा त आमा। अँ कपा पर पुऱ्याउनु जाउँ भन्छ र फेरि जाँदै रहेको नि हौ मामा। कहाँदेखि ल्याउनु भएको भयो यो फुटालो? ल ठिक छ है, म यहाँ बिसाउँछु। अब चाहिँ हामी यहाँ थोरै बिसाउँछौँ।
होइन बाबा, म त पन्ध्रमा अब बाँकी छ विकास के भनेको
अब चाहिँ हामीले यहाँ थोरै बिसाउँछौँ। निकाल्न लु अब बुकहरू के छ कसो छ साथी।
मामा एकछिन मुनिको चाबी पाउनु पर्ने हो।
ल अब हामीले चाहिँ यहाँ थोरै बस्छौँ, अनि यहाँ बुकसुक केटाको निकाल्नु। अब हामीले हेलो साथीहरू, हामीले चाहिँ अब भाइको कोठादेखि भारी तारी लिएर पनि हिँडिसक्यौँ। भारी टन्नै छ, भारी पनि छ।
हेलो हेलो
भारी हेर्ने हो भने पछाडि पनि टन्नै छ, बिचमा पनि छ, उसको झोला पनि छ।
वान हेलो
अब हामीले चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। अब चाहिँ हामी टक्क शुक्रबारे भन्ने ठाउँ पुग्न आँट्यौँ, जुन चाहिँ पहिला म 10 क्लाससम्म पढेको थिएँ यही स्कुल। तर पहिला म पढ्दा यो स्कुलको रूप यस्तो थिएन साथीहरू, धेरै नै खराब थियो। जुन चाहिँ भाइले पनि यो स्कुल पढेको र आज यो स्कुलबाट पढेको यो सिकिम जाँदैछ साथी। यो चाहिँ शुक्रबारे भन्ने ठाउँ है, हाम्रो गाउँबाट बजार भयो भने चाहिँ यो ठाउँ आउनुपर्छ। यो शुक्रबारे भन्ने ठाउँबाट यहाँ भिरको चेकबाट खनेर यो सानोतिनो किन शुक्रबारे भन्ने ठाउँ है यो पल्लो त यही है। म 10 क्लाससम्म पढेको स्कुल साथीहरू, म कस्तो क्लास कस्तो खालको स्कुल चाहिँ पढेँ त भन्नु छैन, मैले यस्तो खालको स्कुल चाहिँ पढेँ। तर पहिला मैले अघि भनिहालेँ नि, हामी पढ्दा यति साह्रो यो स्कुल बनेको थिएन। अहिले चाहिँ
विकास भएको थिएन। पछि म यहाँ आएर म विकास गरेको हो।
अहिलेको रूपमा हेर्ने हो भने चाहिँ एकदमै धेरै नै यहाँ चाहिँ अब पहिलाभन्दा चाहिँ परिवर्तन भएको अवस्थाहरू देखिन्छ। शुक्रबारे भन्ने ठाउँ यही हो। यहाँ माथिल्लो माथि हो बजार लाग्ने, जुन चाहिँ हटिया। अब यहाँ चाहिँ शुक्रबार शुक्रबार लाग्छ, त्यही भएर शुक्रबारे भनेर नाम दिने हो, दिएको हो। टक्क यहाँनिर चाहिँ खतरा विकास भइरहेको छ नि साथीहरू। ए हे हाम्रो ठाउँको चाहिँ पिच रोड यति छ, यहाँ पिच रोडमा कुदाउनु पाइन्छ। पुल पनि छ है यहाँनिर चाहिँ। पहिला सानोमा चाहिँ एकदमै खतरा लाग्थ्यो क्या यो पुल चाहिँ, तर अहिले हेर्दा त्यस्तो खतरा त छैन।
महाको कबाडी
पहिला सानोमा चाहिँ एकदमै खतरा लाग्थ्यो यो पुल। सानोमा बोजूको घरतिर जाँदा, हाम्रो बोजू घर चाहिँ यहाँ पर हो, अनि खतरा लाग्थ्यो। यहाँ बिजुली निकालेको छ यहाँबाट पानी लगेर साथीहरू। कडा छ के यार बाटो त केटा,
मिल्ने मिल्ने यहाँ
तर म त जस्तै कडा बाटो चाहिँ हिँडाइदिइहाल्छु त्यो त, नो प्रब्लम साथीहरू। यो मेरो बाइक त डाँडा काँडा जस्तै पनि चढ्छ क्या, ए भित्ता पनि चढ्छ है। कस्तो यार मतलब बाटो छ, तर ठिकै छ, मन दुःख नगरौँ, यही आइहाल्यो। अब सोधेको भए त्यस्तो कुरा खरतम्सा हौ, खरतम्साको उकालो चढिँदै गरिन्छ ल।
अहिले यता बाटो पनि धेरै छ
आफै यहाँ बाटो अप्ठ्यारो यार, टर्निङ छोटो रहेछ।
यहाँबाट माउन्टेन पछाडिसम्म भेटिने होइन।
अलिकति कालो, तर उता पनि यस्तै हो। योभन्दा राम्रो त कहाँ नै थियो र उता नि।
अब त कामै छैन यहाँ गयो बनाउनु त्यहाँदेखि बस्दैछ अलिअलि
आमामा गर्मीले त प्याक प्याक भइँदो रहेछ त यार। परबाट
मान्छे चाहिँ
यस्तो बाटोमा यस्तो गर्मी कसरी हिँड्ने यार? बाइकमा त प्याक प्याक भइँदो रहेछ।
मान्छे
के हो यार, मेरो बाइक मैले भनिसकेँ साथीहरू, यो ओह्रालो नि हिँड्नु खोज्छ, उकालो सबैतिर हिँड्नु खोज्छ।
तर
गाडी बस्दा लुइ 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 हल्लिरहेको छ क्या।
ब्याकपट्टि
टेम्पू भइरहेछ बाइक नि, अनि सानो भए पो। नचल न हौ, नचल क्या उकालोमा मेरो भाइ।
ल
एकछिन यहाँ लडेर यत्रो यत्रो फुलहरू उठ्छ यार। माथिल्लो बाटो हिँडिरहेको छौँ।
इसको मैं कंट्रोल करना
पल्लो डाँडामाथि हावा खतरा आउँछ क्या, बिसाउँ क्या अलिकति। यस्ता बोरको दाना हालेर कति थाहा पाएँ खप्नु मान्छे छ यार। बाटो त महा कुहेको बाटो पनि तिन कुहेको रहेछ हौ यो त। छ्या, आसीको हौ जात्रा। बाख्रा पाखा कुद्यो यार, बाख्रा पाखा कुद्दु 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 कुद्दैछ यार।
त्यस्तो त्यति बेला
ए त्यो बाटो त यार, त्यो पारीको एसटी दिने ठाउँ छ होइन। अब त लगभग लगभग पुगी पनि सकियो, अब धेरै छैन। घाम छ त यार। आमामा हलमा बस्ने मान्छेलाई त ठिकै हो, लेकबाट झर्नेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ साथीहरू यतातिर है। उँभो उँभो त बाङ्गो बस्दैछ तेरो त्यो पछाडिको जेब्रै बाङ्गो भएछ यार।
पछाडिको देख्दा मुजी बल्ल पुग्दा कति पर्छ यो कुरा त अलिअलि याद राख्छु।
म नराख्नु यार, त्यो त पहिरोतिर कुदाउनु पर्ने छ त यार।
होइन कि हिँड्न बासना आउँछ
यो खौला। ल अब चाहिँ हामी पुगिसक्यौँ, यही हो, यहीँ पल्लो हो। फाइनली गाइस एसटी दिने ठाउँ चाहिँ पोहोर बहिनी चाहिँ मतलब घर बसेको थियो। यसपालि हामीले तल्लोमा कोठा खोजेको छौँ अस्ति। अनि ल है, अब यहीँ एक हप्ता 10-12 दिन धुमधाम चल्छ एसटी।
चाहिँ यही पल्लो रहेछ होइन, यहाँनिर उता जाने रहेछ, तर भाइ बस्ने घर चाहिँ यही हो। फाइनली हामी आइपुग्यौँ बस्ने घर। यही हो साथी, यही हो। यहाँ त बाइक नि छिर्छ कि के हो साथी, बाइक नछिरौँ ल जा साथी। ल फाइनली अब चाहिँ हामी आइपुग्नु सकियो। अब यहाँनिर केटाको चाहिँ हो, यहीँनिर बस्ने सस्ने ठाउँ, यताउता पढ्ने स्कुल दिने चाहिँ एक्जाम दिने चाहिँ परेछ। ल है, अब भारी सारी खोलेर पल्लोमा घर जानु पऱ्यो। यही हो घर चाहिँ। अब चाहिँ ल साथीहरू, अब चाहिँ मैले भ्लग यहीँ नै इन गरेँ होइन। म चाहिँ भाइको कोठा पुगेर पनि अब घर फर्किसकेँ। यहाँ माथि आइरहेको छु बाइक राखेर पनि। आजको भ्लग मैले यति नै ल्याएँ तपाईँहरूको माझमा। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूको माया साथ सपोर्ट एकदमै धेरै खाँचो छ है मलाई चाहिँ। म चाहिँ हेर्नु चाहिँ सबैजनाले एक सब्सक्राइब गर्नु नभुल्नु होला। तपाईँहरूको एक सब्सक्राइबरको मलाई त धेरै नै खाँचो छ हौ। तपाईँहरूको एक सब्सक्राइबर मेरो खाना नि भात नि हुँदो छिर्दैन, त्यही भएर तपाईँहरूको एक सब्सक्राइब मलाई धेरै नै खाँचो छ। आउने दिनहरूमा फेरि तपाईँहरूले यस्तै भिडियो हेर्न मन छ भने चाहिँ पक्कै पनि अवश्य गर्नु होला भन्दै तपाईँहरूको माझबाट आजको भिडियो सहित म बिदा भएँ। अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई, नमस्ते।